विद्युत विभागले पहाडी क्षेत्रमा विद्युत स्मार्ट मिटर जडान गर्ने कुरा अघि आएपछि यसलाई लिएर मानिसहरूमा उब्जिएको अन्यलतालाई हटाउनको साथै उक्त मिटरबारे जागरुक गराउने उद्देश्य लिएर पूर्व नियोजित कार्यक्रम अनुसार अल बङ्गाल इलेक्ट्रीसिटी कञ्जुमर एसोसिएसनको पक्षमा आज दार्जीलिङको जीडीएनएस भवनमा विद्युत ग्राहक अधिवेशन सम्पन्न भयो। यस कार्यक्रममा एसोसिएसनका राज्य अनि जिल्ला स्तरका प्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित थिए। विशेष गरी उक्त विद्युत स्मार्ट मिटर जडान गरेपछि मानिसहरूलाई कुनै असुविधा साथै समस्या नहोस् भन्ने ध्येयले आयोजित यस अधिवेशनमा उपस्थित जानकारले स्मार्ट मिटरबारे मानिसहरूलाई अवगत गराए। विशेष गरी उक्त मिटर प्रिपेड हुने हो कि पोस्टपेड हुने, यसबारे मानिसहरूलाई के हानि र सुविधा हुन्छ भन्नेबारे छलफल गरी यो मिटर जडान गरिनुपर्ने हो कि नगरिनुपर्ने हो भन्ने विषयमा निर्णय अधिवेशनमा लिने जानकारी अल बङ्गाल इलेक्ट्रीसिटी कञ्जुमर एसोसिएसन दार्जीलिङ जिल्ला प्रमुख अनिल गुरुङले दिएका छन्।
नमस्कार तपाईँहरू सबैजनालाई। अनि यो स्पेसली आज कन्भेन्सनको विषय स्पेसली के राखेको हो भन्दा चाहिँ हाम्रो ग्राहक जति पनि हुनुहुन्छ बत्तीको कन्ज्युमर, एज अ कन्ज्युमर, उहाँहरूलाई चाहिँ नयाँ सिस्टम देख्नु पाउने आउने दिनमा समय आउँदैछ। अनि त्यसलाई चाहिँ भन्छ स्मार्ट मिटर रिलेटेड है। स्मार्ट मिटरमा चाहिँ दुई किसिमको प्रक्रिया छ, एउटा पोस्टपेड छ, एउटा प्रिपेड स्मार्ट मिटर छ। अब यहाँ चाहिँ कुन चाहिँ स्मार्ट मिटर लागिन्छ अहिले भलेभाती भन्नु सकेको छैन, पोस्टपेड पनि हुनसक्छ या प्रिपेड पनि हुनसक्छ। तर अब आज कन्भेन्सनमा चाहिँ हामीले के रिजल्ट निकाल्नुपर्छ भन्दा चाहिँ स्मार्ट मिटर लाग्यो पछाडि चाहिँ त्यसमा हुने समस्या या राम्रो या नराम्रो त्यो विषयलाई चाहिँ आज हामी यहाँ चर्चा गर्नको लागि चाहिँ कन्भेन्सन राखिरहेको छौँ है। अनि साथसाथमा आज हामी निष्कर्ष पनि निकाल्नुपर्छ कि इम्प्लिमेन्टेसन अफ यो जति पनि इम्प्लिमेन्ट हुनु अगाडि चाहिँ हामीले यसलाई अब राम्रो तरिकाले अफिसलाई सहायता गर्ने हो नगर्ने हो, या त पहिला चाहिँ उहाँको क्रिटिसिजम, जस्तै मिटर लाग्नु अगाडि नै क्रिटिसिजम गर्नु या नगर्नु त्यसको विषयमा चाहिँ आज चर्चा गरिन्छ, गर्नु जरुरी पनि छ। किनभने यसमा दुईवटा अहितको कुरा छ, मतलब एउटा चाहिँ इम्प्लिमेन्ट पनि सायद सबै नै हटेर जान्छ भन्ने जस्तो देख्दैछ, यो चाहिँ डेन्जर जोन देखेँ मैले। सेकेन्डली चाहिँ कन्ज्युमरको चाहिँ पैसा अलिकति रेन्ज बढ्छ होला भन्ने चाहिँ एउटा डाउट काटेको छौँ, किनभने अरू स्टेटमा जति पनि लाग्यो त्यहाँ झमेला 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 देखेर चाहिँ मिटरलाई नै कतिले पछार्ने काम भइरहेको छ, कतिले निकाल्ने, गभर्मेन्ट रिलेटेड पनि एकदम इस्युज भइसकेको छ। त्यसले गर्दा चाहिँ आजको यो सम्मेलन कन्भेन्सनमा चाहिँ स्पेसली त्यसमा चर्चा हुन्छ। यसमा चाहिँ सबैलाई पोजिटिभली हेरिदिने अनुरोध गर्दछौँ हामीले कि यसमा चाहिँ कुनै क्रिटिसिजम होइन, यो चाहिँदैन चाहिँदैन भन्यो होइन, चाहिन्छ भन्यो भने यसलाई स्टडी गरेर चाहिँ यो सिस्टममा यो चाहिँ राम्रो रहेछ, यो नराम्रो रहेछ, र राम्रोलाई अप्नाउने, नराम्रोलाई चाहिँ कसरी सल्भ गरेर त्यसलाई पनि राम्रो बनाउन सक्ने, यसमा चाहिँ चर्चा गरिन्छ आज।
जुन कन्भेन्सन आज यो मिटिङ जुन भइरहेको छ है, यसमा चाहिँ कन्भिन्स गराउनुको लागि अब समाज संस्था अथवा पब्लिकलाई कन्भिन्स गराउनुको लागि चाहिँ तपाईँले कहाँ कहाँबाट मान्छे बोलाउनु भएको छ, कता कताबाट आएको छ?
हामीले अहिले क्यालकाटाबाट स्पेसली प्रेसिडेन्टलाई पनि बोलाउनु भएको छ, डिस्ट्रिक्ट हेड बोलाउनु भएको छ, भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ, स्पेसल स्पिकरमा चाहिँ सेक्रेटरी बोलाउनु भएको छ हाम्रो अल बेङ्गाल कन्ज्युमर एसोसिएसनको। अनि उहाँले चाहिँ विस्तृत रूपमा आज जानकारी दिनुहुन्छ कि उहाँले जति पनि प्रोग्राम गर्नुभयो, लाइक स्टेटभरि प्रोग्राम चाहिँ भइसकेको छ नि त उहाँले डिस्ट्रिक्ट डिस्ट्रिक्टमा रिलेटेड विथ दार्जिलिङ डिस्ट्रिक्ट छोडेर चाहिँ अब दार्जिलिङ डिस्ट्रिक्टमा पनि उहाँले अरू डिस्ट्रिक्टमा कसरी काम गर्यो उहाँले वृत्तान्त रूपले जनाइदिनुहुन्छ। अनि उहाँको भोइसलाई चाहिँ सुनेर उहाँको सिस्टमलाई बुझेर चाहिँ हामीले पुरा जानकारी पाउँछौँ र आइडिया पाए पछाडि चाहिँ फलो चाहिँ गर्नु पऱ्यो आउने दिनमा हामीले।
जुन स्मार्ट मिटर छ नि यहाँ लेखिरहेको छ, एन्टी पब्लिक स्मार्ट मिटर तपाईँले यहाँ दिनुभएको छ, say no to anti people smart meter लेख्नु भएको छ नि है।
हजुर हजुर, meter, हजुर,
यो चाहिँ स्मार्ट मिटर चाहिँ जस्तै अब हामीले फोनमा हामी पहिल्यै पैसा हाल्छौँ, फोन गर्छौँ, that means यो त्यस्तै टाइपको हो यो।
अटोमेटिकली अब स्मार्ट मिटर चाहिँ स्मार्ट मिटर भयो, त्यसभित्र दुईवटा प्रक्रिया हुन्छ सिस्टम, एउटा पोस्टपेड स्मार्ट मिटरै भयो, एउटा प्रिपेड पनि स्मार्ट मिटरै हो, meter is the same thing. तर त्यसमा प्रिपेड लगाइदिन्छ कि पोस्टपेड लगाइदिन्छ यो जानकारी जरुरी छ। प्रिपेड लगाइदियो भने चाहिँ अब मान्छेको सबैकोमा पैसा हुनुपर्छ, बुझिहाल्यो, प्रिपेड पैसा छैन भने बत्ती जल्दैन भन्ने त बुझिहाल्यो नि त डाइरेक्ट पोइन्ट अफ भ्यूमा है। तर त्योभित्रमा युनिटको दाम कति हुन्छ, त्यो पैसा हालेको कसरी चार्ज तुर्छ, धेरै धेरै स्टडी गर्नुपर्ने विषय छ नि त। अनि त्यसलाई विदाउट that study नगरी चाहिँ अब इम्प्लिमेन्ट चाहिँ जति जति मलाई लाग्छ भोको राम्रो होइन नि त, किनभने झमेला बादमा भएर के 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 हुनुभन्दा चाहिँ बरु झमेला हुनुभन्दा अगाडि नै रोकेर त्यसलाई सिस्टममा ल्यायो भने त डिपार्टमेन्टमा पनि सजिलो, कन्ज्युमरलाई पनि सजिलो, इम्प्लिमेन्टको पनि हेरिदिएर गरिदियो भने त तिनजनालाई सजिलो भएपछि त सिस्टम दामी भएर जाइहाल्छ नि त तपाईँको। त्यसको लागि स्टडी हजुर,
पब्लिक इन्ट्रेस्टमा चाहिँ यो चाहिँ हुन्छ। यदि पब्लिक इन्ट्रेस्ट चाहेन भने पनि स्मार्ट मिटर लाउँदैन है।
यो चाहिँ डिपेन्ड अन पब्लिक, यस ठिकै हो। अब स्मार्ट मिटरमा होइन, मतलब पब्लिकले चाहे नचाहेमा चाहिँ हुँदैन, टेक्नोलोजी अपग्रेड हुँदाखेरि चाहिँ पब्लिकले चाहिनुपर्ने राम्रो छ र लस्ट कम्ती छ भने त अटोमेटिक अप्नाउँछ नि पब्लिकले, लस्ट छ भने त अप्नाउँदैन नि त।
यहीलाई चाहिँ स्टडी गर्नु चाहिँ before installation of smart meter आजको सम्मेलन हो।
यो स्मार्ट मिटरले अब यत्रो मिटिङ राख्यो, कलकत्तातिर मिटिङ झमेलै हुँदैछ, that means यो स्मार्ट मिटरले पब्लिकलाई फाइदा चाहिँ छैन।
छैन, त्यो चाहिँ त्यही भएर त किन फाइदा छैन, हामीले चाहिँ रियालिटी बेसमा चाहिँ पुग्नु छ दार्जिलिङ हिल्सलाई, specially not only Darjeeling Hills, all over Bengal नै पुग्नु छ है। उहाँहरूले पुगेर चाहिँ स्मार्ट मिटर लगाएपछि किन झमेला हुन्छ, यो मेन विषय भयो नि त। या चाहिँ पैसा ज्यादा भएर हो, या चाहिँ सिस्टममा करप्टेड अब त्यो राम्रो नचलेर बत्ती गएर हो कि के हो, त्यसलाई स्टडी गरेर हाई लेभलले चाहिँ त्यो स्पेसली के फोकस गर्यो भने पैसा ज्यादामा छ, एकदम रिचार्ज गऱ्यो अरे सकिहाल्दैछ भन्दैछ, धेरैको क्रिटिसिजम छ। अनि एज हामी पनि एउटा ग्राउन्ड लेभलमा बसेर चाहिँ हेरेर चाहिँ एक्सपेरिमेन्ट गरेर चाहिँ त्यसको तथ्य निकाल्न सक्छ। अनि त्यो इन्स्टलेसन गर्नुभन्दा अगाडि पुरो डिपार्टमेन्टले र गभर्मेन्ट अफ वेस्ट बेङ्गलको हायर अथोरिटीहरूले, विद्युत विभागले यसलाई खुलासा गरिदियो भने त जनताले बुझ्न सजिलो परिहाल्यो कि यस
यदि हामी यो पब्लिकले स्मार्ट मिटर लाउँदैनौँ भने चाहिँ पब्लिकले के गर्नुपर्ने हो?
त्यसको प्रक्रियामा चाहिँ आज हाम्रो हायर अथोरिटीले बोलिदिनुहुन्छ कि पब्लिक साइडबाट पनि उहाँले कन्ज्युमर साइडको पनि एउटा प्रक्रिया लिएर आउनुभएको छ र आज कन्भेन्सनमा डिटेल बताइदिएर चाहिँ तपाईँहरूले सबैले बुझिहाल्नुहुन्छ त्यस पछाडि। Welcome.
Smart meter के भाउचर सिस्टम हो?
स्मार्ट मिटर चाहिँ भने नि तपाईँको दुई किसिमको हुन्छ, एउटा प्रिपेड स्मार्ट मिटर, एउटा पोस्टपेड होइन। स्मार्ट मिटर त स्मार्ट मिटर हुन्छ। पहिला प्रिपेड गरेपछि प्रिपेडमा त तपाईँले अलिकति मौका पायो, किनभने तिर्ने डेट पाइन्छ, के के पाइन्छ है, त्यसको सब्सिडिजहरू के के छ हेर्ने मौका कुछ पाउन सक्छ। प्रिपेड डाइरेक्ट गऱ्यो भने चाहिँ लिङ्क विथ डिपार्टमेन्ट एन्टल, अब अनलाइन सिस्टम भइहाल्यो नि त प्रिपेड भएपछि त नि, त्यति बेला चाहिँ अलिक प्रब्लम हुन्छ जस्तो लाग्यो नि त जनतालाई, पैसै छैन भने।
भने समाज संस्थाले हामी यो स्मार्ट मिटर लाउँदैन, हामी मास पिटिसन गर्छौँ समाजको थ्रुबाट भने पनि त्यो पनि एउटा it's okay.
यस त्यो पनि प्रक्रिया मैले देखेँ र हुँदो रहेछ तपाईँको। तर मलाई अब अस्ति हालैमा मलाई डेली डिपार्टमेन्टमा भयो, लेबर अफिसमा पनि बोलाउनु भएको थियो र त्यति बेला चाहिँ मलाई भन्नुभयो कि अब यो त गभर्मेन्टको इम्प्लिमेन्टेसन हो, एउटा विद्युतलाई चेन्ज गर्ने, मतलब टेक्नोलोजीलाई चेन्ज गर्ने एउटा गभर्मेन्ट अफ इन्डियाको अब प्रपोजल हो है, अब स्किम हो, अनि त्यसलाई त समर्थन गर्नु पनि जरुरी छ भन्ने यस्तो भन्नुहुँदै थियो। ठिकै हो, समर्थन गर्नु राम्रो हो है, किनभने राम्रो हुँदैछ भने। तर अब यहाँ त मैले राम्रो देखेन, इम्प्लोइमेन्ट पनि उड्छ भन्दैछ भनेको त कसैको घर चुला नजल्नु, मान्छे फ्रस्ट्रेसनमा पर्नु, डिप्रेसनमा जानु भनेको त कहाँ राम्रो। गभर्मेन्टको सिस्टममा पनि मान्छेलाई हानि हुने देख्दैछ भने चाहिँ हामीले अलिकति अपोज गर्नुपर्छ जस्तो लाग्यो मलाई, किनभने कन्ज्युमरलाई खालि होइन, यहाँ इम्प्लोइलाई पनि हानि हुँदैछ।
तपाईँ यहाँ से नो स्मार्ट मिटर भन्नु छ नि है, यो जुन तपाईँ यो माथि बोल्दैछ नि, तपाईँले यो माथि राम्रो रिसर्च गर्नुभएको छ?
हजुर हजुर, यस, अब अटोमेटिकली अब किनभने मिटर जहिले पनि टेस्टेड हुन्छ है, वेल टेस्टेड हुन्छ। हामीले इभन हामीले पनि चाल पाएको छैन कि त्यो मिटरमा चाहिँ रिडिङको फ्रेक्सन जो हुन्छ राम्रो उठ्दैछ भनेर त्यो क्लियरिटी भ्यूमै आएको छैन नि त। त्यो दिने त हाम्रो ड्युटी नभए त डिपार्टमेन्टको हायर अथोरिटी या त जसले स्किम ल्यायो उहाँहरूले दिनुपर्ने हो नि त। ट्रायल बेसिसमा पनि यो एकदम पर्फेक्ट भएको छ, किनभने क्लियर कटमा बुझाइदिनु त जरुरी हो। क्लियर कटमा बुझेपछि त मान्छेले बुझिहाल्छ तपाईँको, त्यहाँदेखि त मजा पनि आउँछ हामीलाई पनि अघि बढ्नु।
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कोरियर चार्जेस। ऑर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टू संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहां आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।
Nagaland State Dear Puja Bumper 2024 lottery. पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोडको दुईवटा पुरस्कार। टिकट 500 रुपियाँ। ड्र 12 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर पूजा बम्पर 2023 मा 5 करोड विजेता राजपाल।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
के तपाईँ सिलिगुडीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु complaint, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। Dwarika Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।